नमस्कार नानीहरू, तपाईहरुलाई आउने परीक्षाको शुभकामना दिँदै म त्रिभुवन ढकाल तपाईहरु समक्ष अहिले कक्षा 10 को नेपाली पाठ्यक्रम सीबीएसई बोर्डको अब आउने 2024-25 को जुन परीक्षा छ मार्चमा हुने, फेब्रुअरी मार्चमा हुने, त्यस परीक्षामा तपाईले पढ्नुपर्ने विषयहरू, पाठहरू, पुस्तकहरू कुन कुन पुस्तकहरूबाट भन्ने विषयमा म तपाईलाई प्रस्तुत गर्न गइरहेको छु र यो यस प्रकार छ। नेपाली पाठ्यक्रम कक्षा 10 2024-25। अब यहाँ हेर्नु, दक्षता कम्पिटेन्सी कुन कुन विषयमा कुन कुन पाठबाट कसरी कस्तो कस्तो प्रश्न आउँछ भन्ने कुरा तपाईले यहाँ ख्याल गर्नुहुनेछ। अब हेर्नुहोस्, सबैभन्दा पहिला रिडिङ कम्प्रिहेन्सन अंग्रेजीमा भनिन्छ, पढाइ बोधलाई तपाईको पढाइ दक्षता कस्तो छ, कति सिपालु हुनुहुन्छ भन्ने कुरा जाँच गर्नको लागि पहिला तपाईलाई दुईवटा अदृश्य अनुच्छेद अथवा अनसिन प्यासेज दिन्छ। अदृश्य अनुच्छेद भनेको अनसिन प्यासेज, तपाईले कहिले काहीँ पनि नपढेको, पुस्तकमा नभएको दुईटा प्यासेज दिन्छ, एउटा कथा टाइपमा अनि अर्को चाहिँ कविता टाइपमा, भनेको गद्यमा र पद्यमा। त्यसबाट प्रश्नहरू सोधिएको हुन्छ, एमसीक्यूमा अथवा बहुवैकल्पिक प्रश्न सोधिएको हुन्छ। दुईटैबाट अलग अलग अङ्कमा अथवा अलग अलग अङ्कमा आउँछ। यो पाँच पाँच मार्क्स गोटाको दुईवटा प्याराग्राफ आउँछ, एउटा गद्यमा कथाको रूपमा, एउटा पद्यमा अथवा कविताको रूपमा। कमसेकम पनि 200 शब्दसम्मको त्यो प्यासेज हुन्छ, अनुच्छेद हुन्छ। त्यसलाई राम्ररी पढेर सोधिएका प्रश्नहरूको सही विकल्प छानेर तपाईले लेख्नुपर्ने हुन्छ। यो चाहिँ 5 5 10 मार्कको भयो। र त्यसरी नै अर्को हुन्छ व्याकरणबाट, माध्यमिक नेपाली व्याकरणलाई आधार गरेर व्याकरणबाट पनि तपाईलाई एमसीक्यू अथवा बहुवैकल्पिक प्रश्नहरू आउँछ 10वटा, एक मार्क्स गोटाको 10वटा। र त्यसमा कुन कुन विषय पढ्नुपर्छ भन्दा कारक र विभक्ति पढ्नु पर्यो, समास पढ्नु पर्यो, त्यहाँदेखि विविध शब्दमा भिन्नार्थक शब्द पढ्नु पर्यो, पर्यायवाची शब्द पढ्नु पर्यो, चार शब्द पढ्नु पर्यो, विपरीतार्थक शब्द पढ्नु पर्यो अनि अनेकार्थक शब्द पढ्नु पर्यो। यसभित्रबाट तपाईलाई एमसीक्यू टाइप प्रश्नमा 10वटा प्रश्न आएको हुन्छ। हरेक प्रश्नको 4वटा विकल्प हुन्छ, सही विकल्प तपाईले चुनेर लेख्नुपर्ने हुन्छ। कारक र विभक्तिबाट, समासबाट अनि विविध शब्दबाट। र पछि तपाईलाई यो भिडियोदेखि पछाडि म अर्को लगत्तै स्याम्पल क्वेसन पेपर पनि राख्छु, त्यसमा कस्ता खालका प्रश्न भन्ने कुरा तपाईले अलिक चाल पाउनुहुन्छ। अब भाग 2 मा अथवा भाग ख मा वर्णनात्मक प्रश्न भनेको अलिक लामा लामा लेख्नुपर्ने खालको 2 मार्क्स गोटाको, 3 मार्क्स गोटाको, 4 मार्क्स गोटाको र 5 मार्क्स गोटाका प्रश्नहरू हुन्छन्। अब व्याकरणबाट अघि 10 मार्क्स मात्रै आएको छ, जम्मा 16 मार्क्सको तपाईको व्याकरणबाट आउँछ र 16मा अघि 10 आयो एमसीक्यू को माध्यमबाट भने अब छोटा छोटा प्रश्नहरू सर्ट आन्सर टाइप 2 मार्क्स गोटाको 3वटा प्रश्न आउँछ अझै व्याकरणबाट। कुन कुन पाठबाट भन्दा वाक्य विवेचना पढ्नु भएको छ तपाईले। वाक्य विवेचनामा वाक्य परिवर्तन हुन्छ, सरल वाक्य, मिश्र वाक्य र संयुक्त वाक्य, एउटा वाक्यबाट अर्को वाक्यमा परिवर्तन गर्ने। वाक्य निर्माणका विधि विभिन्न विधि भनिन्छ अथवा वाक्य कसरी बनाउनु पर्ने, वाक्य बनाउँदा यहाँ सर्वनाम, विशेषण, कारक, क्रिया आदि कता कता राख्नुपर्ने भन्ने कुरा हो। अनि वाक्य रूपान्तर भनेको वाक्यलाई कसरी रूपान्तर गर्ने, परिवर्तन गर्ने। उक्ति परिवर्तन भनेको अर्काले भनेको कुरालाई जस्ताको तस्तै भनेको कुरालाई आफूले कसरी परिवर्तन गर्नुपर्ने। अनि केही शुद्ध अशुद्ध वाक्यहरू पनि आउँछन्, शुद्ध आएर अशुद्ध, अशुद्ध आएर शुद्ध बनाउनु पर्ने हुन्छ। अनि वाग्धारा उखान तुक्काबाट पनि तपाईँलाई आउँछ। यहाँबाट चाहिँ तपाईँले 2 मार्क्स गोटाको प्रश्न पाउनुहुन्छ, 3वटा, जम्मा 6 मार्क्सको भनेको व्याकरणबाट तपाईँको 10 र 6 16 मार्क्सको आउँछ। र हेर्नुहोस्, तपाईँको मल्टिपल चोइस प्रश्न कति आउँछ भनेको अनुच्छेद जुन छ अनसिन प्यासेजबाट 5 मार्क्सको, गद्यबाट 5 मार्क्सको, पद्यबाट 10 मार्क्स भयो, अनि व्याकरणबाट 10 गर्दा 20 मार्क्स बराबरको तपाईँले मल्टिपल चोइस प्रश्नहरू पाउनुहुन्छ। अनि व्याकरणबाट 6 मार्क्सको 2 मार्क्स गोटाको 3टा प्रश्न आउँछ। ए हजुर, त्यहाँदेखि साहित्य सुधाबाट पाठ पढ्नु भएको छ, परालको पढ्नुपर्छ। परालको आगो गुरुप्रसाद मैनालीको, सोझा हृदयचन्द्र सिंह प्रधानको, रातभरि हुरी चल्यो इन्द्रबहादुर राईको, डाक्टर नानो जीबी निरौला र देवराज शर्माको, अनि मन भन्ने नाटक एकाङ्की नाटक ध्रुव लोहागनको। यो पाठहरूबाट पनि तपाईँले दुई खालका प्रश्न पाउनुहुन्छ। एउटा त 2 मार्क्स गोटाको 4वटा प्रश्न पाउनुहुन्छ, 8 मार्क्स भयो, अनि 3 मार्क्स गोटाको 2वटा प्रश्न पाउनुहुन्छ। त्यसो गर्दाखेरि 6 मार्क्स भयो, 8 र 6 14, 14 मार्क्स बराबरको तपाईँको गद्यबाट आउँछ। त्यस्तै प्रकारले साहित्य सुधाकै पद्यबाट अथवा कविताहरूबाट कुरा गर्नुपर्दा तपाईँले पढ्नु परेको छ, पढेको छ आकाशका तारा के तारा हरिभक्त कोटालको, स्पर्श तेरो कविता राजेन्द्र भण्डारीको, शहीदको सम्झनामा भूपी शेरचनको र सत्य सन्देश लेखनाथ पौडेलको, अनि यात्री लक्ष्मीप्रसाद देवकोटाको। यी 5वटा कविताबाट पनि तपाईँलाई प्रश्न आउँछ। 3 मार्क्स गोटाको 4वटा प्रश्न आउँछ, जम्मा 12 मार्क्सको, अथवा यहाँबाट तपाईँले 12 मार्क्सको पाउनुहुन्छ। अब यहाँनिर कुन कुन कविहरूले कुन कुन कविता लेखेका हुन् भन्ने कुरा याद गर्नु पर्यो, अनि कवितामा भित्र के भन्न खोजेको छ भन्ने याद गर्नु पर्यो। यी कुराहरू तपाईँले 3 मार्क्स गोटाको प्रश्नमा लेख्नुपर्ने हुन्छ। छोटकरीमा सारांश पनि तपाईँले लेख्नुपर्ने हुन्छ कुनै न कुनैको। अब अर्को आयो द्रुत पाठ भनेको कथाबिम्ब भन्ने जुन तपाईँको किताब छ, त्यहाँबाट तपाईँले 4वटा पाठ पढ्नु भएको छ। पुष्कर शमशेर जङ्गबहादुर राणाको परिबन्ध, अनि श्रीमती खिरोदा खड्काको प्रायश्चित, अनि मार्टिल्डा राईको टोटालाको फुल र ओ हेनरीको अन्तिम पाठ पढ्नु भएको छ। यहाँबाट पनि दुई खालको प्रश्न आउँछ, 2 मार्क्स गोटाको 2वटा आउँछ, 3 मार्क्स गोटाको पनि 2वटा आउँछ। त्यसो गर्दा जम्मा 10 अङ्क बराबरको प्रश्न आउँछ यहाँ, 2 मार्क्स गोटाको 2वटा, 3 मार्क्स गोटाको पनि 2वटा। र प्रतिभा परिचय भन्ने तपाईँले एउटा साहित्यकारहरूको परिचय पढ्नु भएको छ, त्यहाँबाट राजेन्द्र भण्डारी, इन्द्रबहादुर राई र लक्ष्मीदेवी सुन्दास पढ्नुपर्छ। त्यसबाट पनि 2 मार्क्स गोटाको 2टा प्रश्न आउँछ। यहाँ 3 जनाको परेको छ र 2वटा प्रश्न तपाईँले गर्नुपर्ने हुन्छ। 3वटा प्रश्न दिएर कुनै 2वटा गर्नुपर्ने हुन्छ। विशेष गरेर यसमा याद गर्नुपर्ने कुरा, यी साहित्यकारहरूको जन्म कहाँ भएको हो, मातापिताको नाम के हो र उहाँ यिनीहरूले लेखेका कृतिहरूको नाम के हो, के के कुरा कुन कुन पुस्तकहरू लेख्नु भएको छ, उहाँहरूले कुन कुन पुरस्कार पाएका छन् अनि उनीहरूको साहित्यिक प्रवृत्ति के हो भन्ने कुरा तपाईँले ख्याल गर्नुभयो भने त्योभन्दा बाहेक प्रश्न आउँदैन यहाँबाट। बास 2 मार्क्स गोटाको 2टा। त्यसरी नै निबन्ध एवं रचना सम्पादनबाट तपाईँले निबन्ध लेखनमा बास 150 बराबर शब्दको निबन्ध लेख्न आउँछ। कुनै दुईटा विषय दिएको हुन्छ, तपाईँले दुईटा विषयमा निबन्ध लेख्दाखेरि जुन फर्मेटमा लेखिन्छ त्यो याद गर्नु पर्यो। भूमिका अनि विभिन्न प्याराग्राफमा त्यस विषयको कुराहरू अनि अन्तमा उपसंहार भनेर 5-6वटा प्याराग्राफमा तपाईँले 150 बराबरको निबन्ध लेख्नुपर्ने हुन्छ। 150 शब्द बराबरको 5 मार्क्सको। पत्र लेखन पनि यस्तै दुईवटा पत्रहरू आउँछ, एउटा व्यक्तिगत पत्र, अर्को निवेदन पत्र। व्यक्तिगत पत्रमा तपाईँले आमालाई, बाउलाई अथवा आफ्नो पर्ने मान्छेहरूलाई, भाइ बहिनी आदिलाई, आफन्तलाई लेख्ने पत्र हो यो। यसमा तपाईँले कुन प्रकारले लेख्नुपर्छ यसको ढाँचा याद गर्नुपर्ने हुन्छ। अनि निवेदन पत्रमा तपाईँले साधारण एउटा एप्लिकेसन लेखेको जस्तै हो र बास कसरी लेख्नुपर्छ भन्ने कुरा तपाईँलाई ख्याल हुनु पर्यो। दुईटा मध्येमा एउटा मात्रै गर्नुपर्ने हुन्छ। र त्यस पछाडि अर्को तपाईँको आउँछ यो रचना सम्पादनमा अनुवाद अङ्ग्रेजीमा दिएको हुन्छ, सोझा सजिला सजिला वाक्यहरू अनि त्यसलाई नेपालीमा लेख्नुपर्ने हुन्छ। 4 मार्क्स बराबरको आउँछ, चारवटै वाक्य जस्तो मात्रै आउँछ। लिङ्ग, वचन र काल ख्याल गरेर तपाईँले अनुवाद गर्नुभयो भने 5मा 5 पनि पाउन सक्नुहुन्छ। यो त भयो जम्मा जोड्दा 80 मार्क्स बराबरको भयो। र तपाईँको इन्टरनल एसेसमेन्टको तपाईँको स्कुलले 20 मार्क्स बराबरमा तपाईँले कति पाउनु भएको छ त्यो सबै जोडेर 100 हुन्छ। 100मा तपाईँले म्याक्सिमम धेरैमा अङ्कले यो एमसिक्यूमा त जतिमा जति त्यति ल्याउन सक्नुहुन्छ, तर ख्याल गर्नुहोस् एमसिक्यू त हो भनेर त्यस्तो हल्का लिने खालको प्रश्न आउँदैन यहाँ। यहाँ तपाईँको एकदम बौद्धिक शक्ति तपाईँको कति छ, कति बुझ्ने शक्ति छ भनेर ख्याल गरेर प्रश्न आएको हुन्छ। ख्याल गरेर हिजै याद गर्नुपर्ने हुन्छ, विभक्ति छुट्याउनु हुँदैन। बस यो भयो तपाईँको नेपाली विषयको पाठ्यक्रम कक्षा 10 को सीबीएसई को आउने परीक्षा, मार्चमा आउने परीक्षाको राम्रोसँग तयारी गर्नुहोला।